हस्।
ठुलो छ नि फुटबल ग्राउन्डहरू त। त्यो तल 17मा त्यो बिपीको उसभित्र पर्छ है।
होइन, तल त्यो नमस्ते चाहिँ सामुदायिकमै पर्यो वनभित्र त्यो मास।
कुनै बेला कुनै औपचारिक कार्यक्रम जस्तो खेलकुद आयो, कतै अफर आयो भने होइन, हामीले रेडी गर्नु
बुढा सुब्बाको वर्ल्ड कप, बुढा सुब्बाको वर्ल्ड कप। ओहो,
ओपनिङमा भ्याउनु भएन, हजुरलाई हामीले माया चिनो राख्यौँ। हाम्रो क्लबबाट हामी सबै यता काम कर्मचारी सक्यौँ होइन।
ए ठिक छ।
यो माया चिनो चाहिँ हामीलाई क्लबको तर्फबाट
कस्तो भयो यसपालि के अरे एनी डिफरेन्स, पहिलाभन्दा केही फरक आयो केही कुराहरू, पर्फर्मेन्स वाइज, म्यानेजमेन्ट वाइज, के अरे इन्कम एक्सपेन्डिचर वाइज केही कुराहरू फरक आयो?
यसपालि मेयर साहब राम्रै भयो मेयर साहब।
प्रखर दाइले
अस्ति हामीले 3 गतेभन्दा अगाडि नै प्रेस मिट गरेर हाम्रो आय व्यय सार्वजनिक गऱ्यौँ। लगभग तपाईँको 17 लाख चाहिँ नाफा यसपालि भएको छ,
अच्छा,
17 लाख भएको छ। अझै उता प्रदेशबाट
पहिला पहिला भएको थियो कुनै बेला?
लास्ट इयर 12.5 लाख भएको थियो। त्यो चाहिँ अलिकति समयमा देखाउन नसकेर अलिकति मेसेज नेगेटिभ गएको भयो होइन, विगतमा पनि भएकै हो खानाको होइन।
ए
यसपालि अब अलिकति हामीले खर्च मिनिमाइज गरेर गर्दाखेरि त 17 लाख भएको छ हाम्रो।
ठिक।
अनि अब यता प्रदेशबाट पनि हाम्रो बजेट त्यहाँ छ होइन, त्यहाँबाट चाहिँ अब आउने अलिकति कन्फर्म छैन भनौँ न, अब धरपड धरपड छ अहिले। तर त्यहाँबाट आएन अझै हाम्रो नाफा अलिक बढ्छ। यो सबैको सहयोग राम्रो भयो यसपालि होइन, धरानबाट पनि बाहिरबाट पनि। त्यसले गर्दाखेरि कार्यक्रम एकदम राम्रो भयो। अब हजुर भ्याउनु भएन ओपनिङ दिनमा होइन।
त्यही त स्याटरडे राखिदिनु त फेरि मेरो श्रमबार भन्छु कि, अनि अलिक काम गरौँ केही भन्ने नै हुन्छ।
हजुर
अब त्यो उसमा त एकजना यसो आइदिने त त्यो त उपमेयर आउँदा पनि भइहाल्छ, जो आउँदा पनि हुन्छ भन्ने खालको सोच राख्छु, तर फेरि अलिक मन दुखाउँछ होइन।
विशेष व्यक्तित्वलाई हामीले बोलाएको छौँ, हजुरले यसो आधा घन्टा एक घन्टा आइदिँदा पनि हुन्थ्यो भन्ने हाम्रो आयोजकको चाहना छ। अब हजुरको जुन श्रमबार भन्ने त छँदैछ, त्यसलाई हामी सम्मानै गर्छौँ होइन, तर अब यो इभेन्टलाई पनि अलिकति प्राथमिकता राखेर।
फेरि कस्तो छ भने नि, फेरि मलाई नहेरिकन त्यहाँ के अरे काम पनि नगर्ने, अनि फेरि हाम्रो श्रमबार चाहिँ अलिक सहयोगहरू पनि यसो आउँछ क्या, अनि मलाई त्यहाँ साइडमा उभाएर मात्रै सहयोग दिने भन्ने हुन्छ।
हो हो
त्यो सहयोग पनि नगरको विकासकै लागि आउने हो होइन, त्यसले गर्दाखेरि अन्यथा मान्नु भएन।
हो, ठिक छ।
त्यसलाई हामीले अन्यथा लेख्छौँ मेयर साहब। हाम्रो मेयर साहब अब यो आउने चाहिँ तपाईँको 25औँ हो, सिल्भर जुब्ली हो। अब यो आउने भदौ साल चाहिँ
ए त्यस्तो 25 वर्ष पुगिसक्यो है।
जम्मा 27 पुग्नु पर्ने, यो कोरोनाले गर्दा 2 वर्ष हामीले ग्याप पनि हुन्छ। त्यसलाई अलिकति हामीले बृहत रूपमा गर्ने भएको छौँ। अनि टिम पनि अब हाम्रो यसपालि 8वटा मात्रै थियो, हामीले 10वटा टिम बनाउँछौँ होइन। अनि अब हजुरलाई पनि अब अलिकति अब अहिले बजेट हुँदाखेरि अलिकति बढाएर चाहिँ अनुरोध हजुरलाई।
ठिक छ, कोसिस चाहिँ गर्छौँ, अब बजेट चाहिँ त्यही हो,
होइन, हामीले सकेसम्म त अब
तपाईँलाई थाहा छ नि।
मेयर साहबले मेयर साहबको इसारा आउनुभयो भने हुन्छ, त्यो
अहिले सकेसम्म त हामी बढेको तर कम्तीमा तपाईँको कम्तीमा 15देखि 20सम्म भयो भने अलिकति सहज हुन्छ हुन्छ। यसपालि पनि हामीलाई जो अब सोचेभन्दा राम्रो भयो त्यसमा होइन। पैसा क्यास नभए हामीले प्राइस पनि तपाईँको क्यासै दियौँ यसपालि, अन the स्पोटै दियौँ क्यास, ढाक्नीमा बकाइदा राखेर क्यास पैसा दियौँ।
ए
सजाएर खरर त्यो ढाकीमा राखेर हेर्नु होला हजुरले पनि।
ढाक्नी सजाएर दियौँ यसपालि त्यसले गर्दाखेरि।
हेरेँ मैले।
त्यस्तै
यो मेसर यो क्लबको तर्फबाट हजुरलाई यो सानो माया
ए ल ल ल ल ल ल्याउनुहोस्, ठिक छ ठिक छ।
हजुरको नाममा बनेको हजुरलाई नै दिनु होला।
ल यो अच्छा, यो कन्सेप्ट त राम्रो बनाउनु भएछ।
तपाईँ आउनु सर, यो हामी किन यो एकदम टिपिकल
उपाध्यक्ष हाम्रो
कन्सेप्ट राम्रो बनाउनु भएछ, बुढा सुब्बाको ठ्याक्क होइन।
मैले आउनु
यता यता आउनुहोस्, यता हो, यहाँ टक्क बिचमा। ल आउनुहोस् आउनुहोस्, आउनुहोस्। ल ल ल, thank you. मेरोबाट पनि टिपिनु, म नि यसो त्यही नै यहाँ राख्छु भाइ, के अरे दिपेश भाइ।
लिनुभयो, यसबाट लिनुभयो। हस्, thank you.
ल यहाँबाट ट्याक्कसँग ल। अहिले क्लबको अध्यक्ष बन्नु भएको छ नि तपाईँ?
हजुर हजुर, उहाँ
ल तपाईँलाई त्यो अर्थमा पनि बधाई छ।
हाम्रो नरेन्द्र महासचिव,
उहाँ चाहिँ उपाध्यक्ष हाम्रो नरेन्द्र तुम्बा, उहाँ चाहिँ पूर्व जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हाम्रो सर त गोधुली
हजुर हजुर।
गोधुलीको उपाध्यक्ष हाम्रो वरिष्ठ सदस्य हाम्रो
हुनुहुन्छ है। त्यही त हो, यो हाम्रो
जिल्लाको कोषाध्यक्ष।
फुटबल ग्राउन्ड अलिक राम्रो बनाउनु पर्थ्यो है।
हजुर
ठुलो छ नि फुटबल ग्राउन्डहरू त, त्यो तल 17मा त्यो बिपीको उसभित्र पर्छ है।
होइन, तल त्यो नमस्ते चाहिँ सामुदायिकमै पर्यो वनभित्र, त्यो मासतिरको चाहिँ बिपीभित्रै हुन्छ।
पर्छ।
तर त यो तपाईँहरूले कोअर्डिनेसन गर्दा हुन्छ, हामी खेलिन्जेल हामी भोगचलन गर्छौँ, भोलि तपाईँहरूलाई आवश्यक पऱ्यो भने छोड्छौँ भन्ने कुराहरू गऱ्यो भने उनीहरूले दिन्छ नै जस्तो लाग्छ, दिन्छ।
दिन्छ, बिपीले दिन्छ। त्यसलाई अलिकति स्तर उन्नति गरेर गऱ्यौँ भने राम्रो हुन्छ।
त्यसलाई चाहिँ अलिकति मैले यसो हेर्छु कि त्यहाँ चाहिँ त त्यो उसमा सिङ्गी चोकमा यस्तो यस्तो राम्रो खेलिरहेको देख्छु, त्यसलाई यस्तो बनाउँ होला हौ, अलिक सम्झौँ होला।
हो हो, ठिक हो। आगामी बजेटमा चाहिँ हजुरले त्यो पानी
त्यो मेयर साहब यस्तो भयो, अब अहिले हामीलाई एकदमै तपाईँ त्यो ट्रेनिङको लागि चाहिँ ग्राउन्ड भएन क्या केटाहरूलाई, किनभने माथिको लागि चाहिँ हामीले जोगाउनुपर्छ मेयर साहब होइन, त्यसलाई चाहिँ एकदमै हजुर
त्यही त भनेको त्यहाँ त जहिले जो पायो त्यही खेलिराख्ने कुरो पनि भएन होइन।
भएन, टुर्नामेन्ट मात्र त्यहाँ।
त्यसले गर्दाखेरि त्यहाँ पनि एउटा त्यो पानीको अलिकति समस्या छ मेयर साहब होइन।
पानीको त
हामीले चाहिँ एउटा त्यहाँनिर रिजर्भ ट्याङ्की नि मेयर साहब ग्राउन्ड लेभल भुइँमा बनाउनु पायौँ भने चाहिँ अब त्यहाँ स्टोर गरेर चाहिँ अलिकति सहज हुन्छ। अनि त्यो माथितिर हाम्रो झट्टमा हजुर माथि
अच्छा, कहाँ कहाँ तल बर्खा मासमा के अरे थापिराखेर हिउँदमा चलाउन त मिल्थ्यो होला, तर लेउ लाग्छ होइन।
हो, त्यही हो।
एरिफिकेसन कसरी
होइन
होइन, रिजर्भ ट्याङ्कीमा रहेको पानीले त मिलिहाल्छ, मिल्छ,
दुईवटा धारा छ मेयर साहब, त्यहाँ धारा दुईवटा
झन् दामी हुन्छ,
राम्रो मिल्छ।
छ होइन,
मलिलो हुन्छ ग्रासलाई चाहिँ।
ए ग्रासको लागि चाहिँ
ग्रासको लागि।
घाँसको लागि ग्राउन्डको लागि त्यसलाई चाहिँ हामीले छुट्टै जोगाउनु पायौँ भने कुनै बेला कुनै औपचारिक कार्यक्रम जस्तो खेलकुद आयो कता अफर आयो भने होइन हामीले रेडी गर्नु।
ग्राउन्डको लागि चाहिँ
प्र्याक्टिस म्याच चाहिँ टोटली बन्द गरेको छौँ मेयर साहब अहिले होइन। नगरपालिकाबाट पनि दुईवटा अब हाम्रो चौकीदार दिनुभएको छ होइन, त्यसले धेरै सहज भएको छ त्यहाँनिर रेखदेख गर्नुलाई होइन। मुख्य कुरो चाहिँ अब अरू केटाहरूलाई साथीभाइहरूलाई चाहिँ अब प्रशिक्षणको लागि चाहिँ ग्राउन्डमै भएन क्या मेयर साहब। अनि प्राइभेट त्यहीँ जानु खोज्छ, तर अब त्यहाँ त प्र्याक्टिस नदिएर साथी हुँदैन, ग्राउन्ड त खतमै हुन्छ होइन। त्यसलाई चाहिँ अब अहिलेसम्म हामीले सबैले जोगाइ नै रहेको छौँ मेयर साहबलाई।
त्यसको लागि त्यो सिंहनी चोक हजुरले भन्नुभएको त्यतातिर बनायो भने रिजर्भ प्र्याक्टिसको लागि ग्राउन्ड बन्न सक्छ।
होइन,
अनि माथिको लागि चाहिँ नि पानीको जुन छ नि, हामीले पनि डिएफसीले पनि सोच चाहिँ बनाएको छौँ, एउटा छुट्टै पाइप लाइन ल्याउने हो कि कतै स्रोत मिल्छ भने त्यो चाहिँ पर्मानेन्ट किसिमको भयो भने अझ त्यो चाहिँ ग्राउन्ड सधैँ हराभरा हुन्छ भन्ने सोच बनाएको छौँ मैले चाहिँ। त्यसकारण धरान उपमहानगरपालिकाले नै पहल गरेर गरिदियो भने त अति नै राम्रो हुन्छ। विशेष पानीको ज्यादै अभाव,
अहिले धरानको खेलाडीको लागि खेल्ने ग्राउन्डहरू योग्य छैन क्या, तर ग्राउन्ड चाहिँ धेरै छ। अब 17मा छ, 11मा पर खोला छेउमा छ, यता भगवतीमा छ, माथि पिण्डेश्वरीमा दुईवटा ग्राउन्ड छ।
भगवतीमा चाहिँ एकदम राम्रो लेभल छ है, त्यो चाहिँ अलिक राम्रो गरेको छ,
अब पिण्डेश्वरीमा विजयपुर स्कुल पनि छ, यता पिण्डेश्वरीको पनि छ, तिन कुनेमा पनि छ क्या। अब तपाईँको पानबारा क्षेत्रमा पनि छ, 5 नम्बर वार्ड क्षेत्रमा पनि छ क्या ग्राउन्डहरू चाहिँ, सबैमा ग्राउन्ड छ, तर कुनै ग्राउन्ड चाहिँ ट्रेनिङ गर्नु योग्य खाले ग्राउन्ड छैन क्या। तपाईँको त्यसलाई धेरै खर्च पनि पर्दैन, त्यो माटो फिलिङ गरेर गेडर लाएर रोलर लाएर यो बर्खाभन्दा अगाडि छोडिदियो भने यहाँ आउने असोज कार्तिकदेखि झारसार पलाएर चाहिँ प्रायः सबै ग्राउन्ड खेल्ने योग्य नै हुन्छ। अब त्यो ग्राउन्ड छैन भन्दा नि ग्राउन्ड चाहिँ छ, 10-12वटा ग्राउन्डै छ, 11 साइजकै ग्राउन्ड छ, तर त्यो तपाईँको खेल्ने योग्य चाहिँ कुनै छैन, ढुङ्गाहरू भएको छ।
ग्रेड मिलेको छैन।
लेभल नमिलेको अनि माटो माटो फिलिङ गर्नु
त्यसलाई पनि सबै माटो फिलिङ गरेर गेडर लाएर रोलर लाएर यो बर्खाभन्दा अगाडि छोडिदियो भने बर्खाभरि खेल्दैन, पानी परेको हुन्छ। अनि त्यसपछि झार उम्रेपछि चाहिँ अनि यो असोज कार्तिकदेखि चाहिँ घाँस काटेर गऱ्यो भने त्यसपछि अब त्यति गरिदियो भने 8-10 वर्षको लागि फेरि ग्राउन्ड ढुक्क हुन्छ। तपाईँको ग्राउन्ड चाहिँ नभएको भने ग्राउन्ड चाहिँ छ, तर स्तर उन्नति चाहिँ भएको छैन क्या, जुन मेन्टेनेन्स चाहिँ भएको छैन। तपाईँको ग्राउन्डहरू सबै वार्डमा छ। अब त्यो 11को पर खोला छेउमा पनि राम्रै 11 साइजकै ग्राउन्ड छ, त्यो सेतो गुराँसको छेउमा, त्यहाँ पनि धुलै धुलो छ, त्यहाँनिर पनि अब भएको छैन। अब यो ढुङ्गै ढुङ्गा।
धुलो धुलो त के ढुङ्गै ढुङ्गा छ त्यो त अब बगर न हो।
अब पिण्डेश्वरीमा यो 14मा पनि दुईवटा ग्राउन्ड राम्रो राम्रो छ। अब त्यो विजयपुरको मुनिको ग्राउन्ड र के अरे पिण्डेश्वरी मन्दिरदेखि उतापट्टिको स्कुल ग्राउन्ड। अब तपाईँको त्यो 8 यता तल्लो भेग 15हरूलाई खेल्नुको लागि तपाईँको यो इन्जिनियरिङ क्याम्पसको ग्राउन्डहरू छ, तर कुनै योग्य चाहिँ छैन क्या। ग्राउन्ड चाहिँ छ। अब यता तल 8 19तिर 19ले पनि हरियालीभित्रहरू बनाउँदैछ उनीहरूले पनि, तर ग्राउन्ड भए पनि योग्य ग्राउन्ड चाहिँ कुनै छैन क्या, खेल्नु योग्य चाहिँ स्तर उन्नति नभएर चाहिँ।
भाइको कुरामा थप्दै नि मेयर साहब, भयो भने एकचोटि हजुरले हामीलाई के समय दिनुभयो भने स्थलगत भ्रमण गरेर के गर्न सकिन्छ, ती ग्राउन्डहरूलाई अलिकति स्तरोन्नति गर्न सक्यो भने ठुलो समस्या समाधान हुन्छ क्या। हजुरले होइन, हामीसँग होइन, हामी सँगै स्थलगत भ्रमण गरेर के गर्न सकिन्छ। धेरै ठुलो खर्च पनि चाहिँदैन त्यहाँ, लेभल मिलाउने, माटो गर्ने, केही समय त्यसलाई संरक्षण गर्ने मात्रै हो। त्यति गऱ्यो भने धेरै राम्रो हुन्छ क्या धरानको ग्राउन्डहरूको लागि। एउटा छ त्यो सधैँभरि खेल्ने कुरो पनि भएन, त्यसलाई त जोगाउनै पऱ्यो टुर्नामेन्टको लागि। अनि टुर्नामेन्ट भइरहन्छ, धेरै धेरै भइरहन्छ, प्र्याक्टिस गर्ने ग्राउन्ड नै
ल एन्फा एकाडेमीमा पनि जहिले तहिले खेल्न पायो,
अब एन्फामा त यो आउने वैशाख अन्तिमदेखि त बच्चा नै आउँदैछ,
छैन
त्यहाँ त हुने।
त्यहाँ त टच गर्नै मिल्दैन
अब बच्चा नै
यसपालि
त्यो त्यसको लागि हो।
एकाडेमी आउँदैछ। त्यसपछि उनीहरू नहुन्जेलसम्म त यसो बेला बेलामा खेल्दा हुन्थ्यो।
फेरि त्यो फुटसल खेलेर त त्यो हुँदैन रहेछ, त्यो उसमा त होइन,
अब उनीहरू आइसकेपछि त टोटली हुँदैन हुँदैन।
हुँदैन फुटसल त त्यो
त्यो रियल उसमा
धेरै बिग्रेको छ मेयर साहब केटाहरू खेलाडीहरू।
हो।
ग्राउन्ड नभएर अहिले फुटसल खेलेर केटाहरू बिग्रियो नि त धरानको।
त्यही कारण स्ट्यान्डर्ड नजन्ने क्या।
म्याक्सिमम् राम्रो खेलाडी इन्जर्ड सर। फुटसलको एउटा भनौँ न, एउटा ड्रब्याक भनौँ, त्यसको गलत एउटा भनौँ, म्याक्सिमम् त्यो त एकदम पावरफुल गेम पनि हो, त छिट्टो खेल्नुपर्ने, हिँड्नुपर्ने हुने भएकोले गर्दा धेरै हाम्रो राम्रो खेलाडीहरू इन्जर्ड भइरहेछ क्या। एउटा कारण चाहिँ त्यस्तो पनि हो, फुटसल जुत्छ
ठोकिन्छ होइन, ठोकिन्छ कि के हुन्छ?
एउटा कुरा सर, एउटा कुरा नि, मेयर साहब आफू पनि धरानको कि म चाहिँ कस्तो लाग्छ बुढा सुब्बाको सन्दर्भमा नि, मेयर साहबले जस्तै शनिबार, सोमबार, शुक्रबार सुधारबार, बिहिबार सफाबार, यो एउटा बातको रूपमा डेभलप हुँदैछ कि यो बुढा सुब्बालाई चाहिँ तपाईँको कार्यकालमा यति वर्षसम्म नबढ्ने तरिकाले भनेर एकपल्ट चट्टै बढाइदिनु भयो भने प्राइस त्यो चाहिँ एउटा राम्रो छ।
गइहाल्छ। हजुर सर, हो हो,
किन धरानको जसले बुढा सुब्बा भएन भने धरानको फुटबल कुनै सानै हुँदैन क्या।
राम्रो म्यासेज
त्यसले गर्दा योपालि कार्यपालिका बैठकमा मेयर साहबले बरु यति वर्षसम्म नबढाउने भनेर आफ्नो कार्यकालसम्म यति तोकिदिनु सकिँदैन थियो, त्यो लाग्छ मलाई चाहिँ धरानको बुढा सुब्बाको लागि चाहिँ। अरू त ग्राउन्डहरू त होइन त।
हो।
अब म निस्केँ कि भरे भेट्छु म तपाईँलाई ल।
हुन्छ हुन्छ, गरौँ न। ल यहाँ साइलेन्ट राखेर बसिरहेको छ
अनि अर्को कुरा किसो गर्छु ल। अनि त्यो के छ समुद्र खानेपानीको के के भएको छ त्यो
ए यो पनि
समुद्र।
होइन, खानेपानीको कर्मचारी कता हात लगाएर भन्ने छ नि त थानामा, त्यो बारेमा उहाँको एकपल्ट उसले एक्सक्युज गराएर पछि त्यो
के अनि लिडर भएर कता कर्मचारीसँग जुधिनु त हो, आफ्नो आफ्नो लेभलको हुन्छ त
उसले एक्सक्युज उसले हो फिल गरेको कि एकपल्ट उसलाई एक्सक्युज गर्नु लगाएर के
होइन, लेभल हुन्छ त होइन हजुर।
मेयर साहब यो
अनि कहाँ अनि भल बटार्ने
मलाई।
यो अलिकति जिल्लाली हुँदैछ।
केटाहरूसँग जुधिनु त अनि।